नमस्कार, देश तथा विदेशमा बस्नुभएको सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार र न्यानो अभिवादन। आज मैले तीन ठुलो कम्पनीको बुक बिल्डिङ मेथडबाट आइपिओ निष्कासन गर्न लागेको छ। तिनै तीन कम्पनीको बारेमा तपाईहरूलाई सम्पूर्ण जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोला। सब्सक्राइब गरेर बेल आइकन प्रेस गरिदिनु भयो भने तपाईँको सेयर सम्बन्धी कुनै पनि भिडियोहरू छुट्ने छैन। पहिलो नम्बरमा छ रिलायन्स स्पिनिङ मिल्स। यस कम्पनीले बुक बिल्डिङ विधि मार्फत आइपिओ निष्कासन गर्न तयारीमा लागेको छ। यस कम्पनीले 14,60,000 कित्ता बराबरको आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीको आइपिओ प्रति कित्ता रु 100 को दरले आउँदैन र यस कम्पनीको आइपिओ प्रति कित्ता रु 100 भन्दा बढीमा नै यस कम्पनीले आइपिओ निष्कासन गर्नेछ र यस कम्पनीको आइपिओको मूल्य कम्पनीले प्रस्ताव अहिलेसम्म गरेको छैन र पहिला कम्पनीले आइपिओको मूल्य प्रस्ताव गर्नेछ। त्यस मूल्यमा संस्थागत लगानीकर्ताले बढीमा 20% वा घटीमा 20% को दरले बोल कबुल मार्फत सेयर किन्नेछन् र संस्थागत लगानीकर्ताले लिएको बोल कबुल मार्फत सेयरमा कटअफ प्राइसको निर्धारण गरिनेछ र जुन मूल्य कटअफ प्राइसमा हुन्छ त्यस मूल्यको 10% कममा सर्वसाधारणलाई आइपिओ जारी हुनेछ। र यस कम्पनीको आइपिओ पनि 50 कित्ताभन्दा तल भर्न पाइने छैन र कम्तीमा 50 कित्ता भर्नुपर्नेछ। 50 कित्ताको दरले नै बाँडफाँड हुनेछ र पर्नेलाई यस कम्पनीको आइपिओ 50 कित्ता पर्नेछ भने नपर्नेलाई कति पनि पर्ने छैन। यस कम्पनीले ग्लोबल आइएमई क्यापिटललाई बिक्री प्रबन्धकको रूपमा नियुक्त गरिसकेको छ। 2051 सालमा कम्पनी रजिस्ट्रारको कार्यालय विधिवत रूपमा दर्ता भई सञ्चालनमा आएको नेपालको सबैभन्दा ठुलो यस स्पिनिङ मिल्सको कम्पनी बुक बिल्डिङबाट आइपिओ ल्याउन लागेको हो। यसले 14,60,000 कित्ता सेयरमध्ये 40% सेयर संस्थागत लगानीकर्ता र बाँकी 60% सेयर सर्वसाधारणका लागि निष्कासन गर्न लागेको हो। 4300 भन्दा धेरैजनालाई रोजगार दिन सफल रहेको यस कम्पनीको औद्योगिक कारखाना सुनसरी जिल्लाको खनारमा रहेको छ। उच्च प्रविधियुक्त स्पिनिङ प्लान्ट र मेसिनरी जडान गरी कम्पनीले अन्तर्राष्ट्रिय गुणस्तरको पोलिस्टर, भिस्कोस, एक्रिलोन, यार्न लगायत सिउने धागोहरू विभिन्न ब्लेन्डमा उत्पादन गर्दै आएको छ। कम्पनीले उद्योगबाट उत्पादित वस्तुहरू विश्व बजारमा, त्यसमा पनि खास गरी भारत र टर्कीमा निर्यात गर्ने गरेको छ। आइपिओ निष्कासनको मिति फिक्स भएपछि यस कम्पनीको बारेमा वित्तीय विवरणको भिडियो तपाईहरूलाई लिएर आउनेछु। र अब अर्को कम्पनी छ सर्वोत्तम सिमेन्ट र यस कम्पनीले आइपिओ पनि बुक बिल्डिङ मेथडबाट नै चैतभित्रमा निष्कासन गर्ने तयारीमा छ। यस कम्पनीको सम्भवतः छिटो आइपिओ निष्कासन हुनेछ र यस कम्पनीको आइपिओको मूल्य 750 कम्पनीले प्रस्ताव गरेको छ र 750को 20% तलमाथिमा संस्थागत लगानीकर्ताले बिड गर्नेछन् र कटअफ प्राइस निर्धारण हुनेछ। त्यस कटअफ प्राइसको 10% कममा सर्वसाधारणलाई यस कम्पनीको आइपिओ निष्कासन हुनेछ। सर्वोत्तम सिमेन्टको बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्नेछ र यस कम्पनीको आइपिओमा 50 कित्ताभन्दा तल आवेदन दिन पाइने छैन र कम्पनीमा 50 कित्ता आवेदन दिनु नै पर्नेछ र यस कम्पनीको आइपिओमा नि पर्नेलाई 50 कित्ता पर्नेछ, नपर्नेको हात खाली हुनेछ। यस कम्पनीले आइपिओ संस्थागत लगानीकर्तालाई 40% र सर्वसाधारण लगानीकर्तालाई 60% को दरले बाँडफाँड हुनेछ र संस्थागत लगानीकर्ताको भन्दा 10% सस्तोमा सर्वसाधारण लगानीकर्ताले किन्न पाउनेछन्। र यस कम्पनीले इक्रा नेपालबाट आइपिओ रेटिङ BBB+ पाएको छ र यस कम्पनीको औसतभन्दा बढी राम्रो रहेको देखिन्छ फन्डामेन्टल। र कम्पनीले आइपिओ निष्कासनको 3 महिनाभित्र आफ्नो लगानीकर्तालाई रिजर्भबाट 10% बोनस सेयर र 25% नगद लाभांश दिने प्रक्षेपण गरेको छ र आइपिओ निष्कासन गरेकै 3 महिनामा यसले बोनस दिने भनेर प्रक्षेपण गरेको छ। र हाल कम्पनीको सम्पत्ति भनेको 20 अर्ब रुपियाँ रहेको छ र कम्पनीले रिजर्भमा 2077 माघ मसान्तसम्म 2 अर्ब 31 करोड रुपियाँभन्दा बढी राखेको छ र कम्पनीको विगत 3 वर्षको औसत इपिएस 52 रुपियाँ रहेको छ, प्रति सेयर आम्दानी 52 रुपियाँ छ र आगामी 3 वर्षको औसत इपिएस कम्पनीले 45 रुपियाँभन्दा बढी प्रक्षेपण गरेको छ। र सर्वोत्तम सिमेन्टको हकमा कुल 60 लाख कित्तामध्ये 24 लाख कित्ता सेयर बुक बिल्डिङ कम्पनीहरूको लागि संस्थागत लगानीकर्ताहरूको लागि राखिएको छ र 24 लाख कित्ता नै लिने गरी आशय प्रस्ताव गर्ने कम्पनी सङ्ख्या कम्तीमा 10 हुनुपर्नेछ र 10 कम्पनीहरूले यस कम्पनीको बिडिङ गर्नेछन्।
र त्यो बिडिङको तलमाथिमा कट अफ प्राइस मूल्य निर्धारण हुनेछ र त्यस कट अफ प्राइस मूल्य तोकिसकेपछि त्यसको 10% कममा सर्वसाधारणका लागि 36 लाख किता सेयर खुल्ला गरिएको छ र खुल्ला गरिनेछ। अब अर्को कम्पनी छ सोनापुर सिमेन्ट रहेको छ। यस कम्पनीले पनि बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्नेछ। सोनापुर मिनरल एन्ड आइलले 2 करोड किता सेयर सर्वसाधारण स्थानीयको लागि बिक्री गर्ने भएको छ। स्थानीय कर्मचारी तथा सर्वसाधारणका लागि 2 करोड किता सेयर निष्कासन गर्ने सम्झौता भइसकेको मिनरल्स प्रालिका महाप्रबन्धक हरि पाठकले जानकारी दिएका छन्। र यस कम्पनीले बिक्री प्रबन्धक एनआइबिएलएसई क्यापिटललाई नियुक्त गरिसकेको छ। यो कम्पनी पश्चिम नेपालको सबैभन्दा ठुलो सिमेन्ट कम्पनी हो र यस कम्पनीले पनि आइपिओ बुक बिल्डिङ विधिबाट नै ल्याउनेछ र यस कम्पनीको आइपिओमा पनि 50 किताभन्दा तल भर्न पाइने छैन। यस कम्पनीको आइपिओ पनि प्रति किता 100 भन्दा बढीमा नै आउनेछ र यस कम्पनीको पहिला आफ्नो मूल्य प्रस्तावित गर्नेछ। प्रस्तावित गरेको मूल्यमा संस्थागत लगानीकर्ताहरूले बढीमा 20% र घटीमा 20%को दरले बिड गर्नेछन् र त्यही आधारमा कट अफ प्राइस निर्धारण हुनेछ र कट अफ प्राइसमा मूल्य तोकिसकेपछि त्यसको 10% कममा सर्वसाधारणलाई आइपिओ निष्कासन गरिनेछ। र यी तीन कम्पनीको आइपिओ निष्कासनको मिति फिक्स भइसकेपछि यी कम्पनीहरूको वित्तीय विवरण कस्तो छ, फन्डामेन्टल कस्तो छ र भविष्यमा कतिसम्म जान सक्छ र यसको दोस्रो बजारमा सेयर किन्न ठिक हुन्छ कि हुँदैन भन्ने कुराहरूको भिडियो म लिएर आउनेछु। नेपाली सेयर बजार सम्बन्धी तपाईँका केही जिज्ञासाहरू, प्रश्नहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर निर्धक्क साथ सोध्न सक्नुहुनेछ। आगामी दिनमा पनि सेयर बजार सम्बन्धी यस्तै यस्तै नयाँ अपडेट्सको साथ उपस्थित हुनेछु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णको जय होस्। नमस्कार।